नमस्कार, 100% समाचारमा स्वागत छ। म मिलन, सुरु गरौँ 100% समाचार। स्थानीय तह निर्वाचन हुने वैशाख 30 गतेको दिन सार्वजनिक बिदा दिन सरकार समक्ष निर्वाचन आयोगको अनुरोध। निर्वाचनको दिन नेपालभर सार्वजनिक बिदा दिन मुख्य सचिव मार्फत नेपाल सरकारलाई अनुरोध गर्ने निर्णय गरेको आयोगद्वारा जानकारी। मतदान केन्द्र रहेको विद्यालयहरूमा वैशाख 28 गतेदेखि 30 गतेसम्म भौतिक रूपमा पठन पाठन बन्द गर्न पनि आयोगको सरकारलाई आग्रह। मतदान स्थल तथा मतदान केन्द्र तोकिएका सार्वजनिक विद्यालय, वडा कार्यालय, स्वास्थ्य चौकी तथा अन्य भवन एवं भौतिक संरचनालाई 2 दिन प्रयोग गर्न दिन पनि माग। निर्वाचन आयोगमा बिहिबार आएको तथ्याङ्क अनुसार 1,53,002 जना उम्मेद्वारहरूको मनोनयन दर्ता भएको जानकारी। बिहिबारसम्ममा 72 जिल्लाका लागि 1,77,75,000 मतपत्र छपाई गरिसकिएको आयोगको भनाई। 33 जिल्लाका लागि 51,81,000 मतपत्र ढुवानी गरिसकिएको पनि आयोगद्वारा जानकारी। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी र एकीकृत नेपाल कम्युनिस्ट पार्टीबीच पार्टी एकीकरण। धेरै पार्टीमा रहनुभन्दा एक ठाउँमा सङ्गठित भएर समाज परिवर्तनमा योगदान गर्न सकिने एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाइ। राजनीतिक मुद्दा स्थापित गर्नका लागि भूमिका खेले जस्तै आफ्नो पार्टीले अब आर्थिक, पर्यावरणीय र प्राविधिक मुद्दाहरू समेत स्थापित गर्ने जिकिर। स्थानीय तहमा पार्टी र गठबन्धनका उम्मेद्वारहरूलाई जिताउन भूमिका खेल्न अध्यक्ष नेपालको आग्रह। सत्ता साझेदारी हुन नसकेका ठाउँमा साझा उम्मेद्वार टुङ्ग्याउन गठबन्धनभित्र छलफल चलिरहेको जानकारी। नयाँ पार्टीबाट आबद्ध हुन आएकादेखि पार्टीभित्रका नेतालाई टिकट वितरण गर्दा उपादेयताका आधारमा गर्न समेत नेपालको निर्देशन। पाँच दलीय सत्ता गठबन्धनबाट काठमाडौँ महानगरपालिकामा मेयरको उम्मेद्वार रहनुभएकी सृजना सिंहद्वारा आफ्नो सङ्कल्पपत्र सार्वजनिक। सृजना सिंहका साथ सको सङ्कल्प नाम दिएको सङ्कल्पपत्रमा सेवा र सुशासन, स्वास्थ्य, शिक्षा तथा सामाजिक सुरक्षा लगायतलाई प्राथमिकतामा। काठमाडौँ महानगरपालिकालाई ठुल्ठुला सपना बाँड्ने भन्दा पनि ससाना समस्या समाधान गर्न सक्ने मेयर चाहिएको कङ्ग्रेस महामन्त्री गगन थापाको भनाई। मेयरका उम्मेद्वार सृजना सिंहमा अहङ्कार नभएको र उहाँ सिम्पल भएको थापाको भनाई। काङ्ग्रेसले काठमाडौँ महानगरको मेयरमा महिलालाई अघि सारेको भन्दै महिला सहभागिताको यो अवसर सदुपयोग गर्नुपर्नेमा कङ्ग्रेस प्रवक्ता प्रकाश शरण महतको जोड। एमालेबाट मेयरका उम्मेद्वार बन्नुभएका केशव स्थापितप्रति लक्षित गर्दै राजनीति कुनै मनोरञ्जनको विषय नभएको महतको टिप्पणी। यसपटकको चुनावमा गठबन्धन बाध्यता बनेको भन्दै चुनावमा गठबन्धन र एमाले बीच नै मुख्य प्रतिस्पर्धा रहेको नेता भीमसेन दास प्रधानको भनाई। 10 वर्षमा देशलाई बिजुली बेचेर धनी बनाउने सपना कङ्ग्रेसको भएको नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको भनाई। एमसीसी परियोजना सफल भएर 10 वर्षमा हरेक नेपालीको चुलोमा बिजुलीले खाना पकाउन सक्ने अवस्था आउने दावी। काठमाडौँको सडकमा डिजेल र पेट्रोलको गाडीहरूलाई विस्थापित गरेर विद्युतीय गाडी विस्तार गर्ने। आगामी वैशाख 23 गते शुक्रबार काठमाडौँमा केन्द्रीय तहको चुनावी सभा गर्ने सत्तारूढ गठबन्धनको तयारी। साथै प्रदेशमा चुनावी सभा गर्ने निर्णय गरेको गठबन्धनले अघिल्लो निर्णय संशोधन गर्दै केन्द्रीय तहको एकमात्र सभा गर्ने निर्णय। आवश्यकताका आधारमा गठबन्धनका दलहरूले स्थानीय तहमै पनि सभा गर्न सक्ने निर्णय। काठमाडौँमा आयोजना हुने केन्द्रीय तहको चुनावी सभालाई गठबन्धनमा आबद्ध दलका शीर्ष नेताले सम्बोधन गर्ने कार्यक्रम। सरकारको सातामा 2 दिन बिदा दिने निर्णय सेवा प्रवाह र उत्पादकत्वमा थप प्रभाव पार्ने अर्थविदहरूको भनाइ। सङ्कटको बेलामा बढी काम गरेर आम्दानी बढाउने कि बढी बिदा दिएर खर्च जोगाउने भन्ने दुविधामा सरकार फसेको तर्क। संसारका धेरै मुलुकमा 2 दिन बिदा दिने चलन भए पनि उत्पादकत्व करिब नकारात्मक भएको टिप्पणी। सेवा प्रवाहको क्षेत्रमा अत्यन्तै पछाडि रहेको मुलुकमा बिदा थप्दा त्यसले विभिन्न क्षेत्रमा नकारात्मक असर पर्ने भनाइ। विश्वव्यापी मान्यता अनुसार हप्तामा 40 घण्टा काम गर्ने चलन भए तापनि नेपालमा सकारात्मक भन्दा पनि नकारात्मक असर बढी पार्ने विज्ञहरूको तर्क। सरकारले हालसम्म 2,30,000 भन्दा बढी विद्युतीय राहदानी जारी गरेको परराष्ट्र मन्त्रालयको भनाई। मन्त्रालयकी प्रवक्ता सेवा लम्सालका अनुसार हालसम्म 2,30,527 थान विद्युतीय राहदानी भइसकेको जारी। 69 जिल्ला प्रशासन कार्यालय, 14वटा इलाका प्रशासन कार्यालय, 23वटा कूटनीतिक नियोगबाट विद्युतीय राहदानी जारी कार्य भइरहेको पनि जानकारी। राहदानी सम्बन्धी कामलाई अझ व्यवस्थित बनाउन राहदानी विभाग र परराष्ट्र मन्त्रालय लागि परेको भनाई। राहदानी विभागमा सङ्ग्रहालय स्थापना गर्ने कार्य अन्तिम चरणमा पुगेको पनि विभागको भनाई। चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 5.84% वृद्धि हुने केन्द्रीय तथ्याङ्क विभागको प्रक्षेपण। अहिलेको राष्ट्रिय लेखा अनुमानमा आर्थिक वृद्धि दर 5.8% हुने प्रारम्भिक अनुमान गरेको विभागको भनाई। कृषि क्षेत्रमा अहिलेको नेपालको आर्थिक वृद्धि दर 2.3% र गैर कृषि क्षेत्रको वृद्धि दर 6.9% रहेको उल्लेख। विभागले अनुमान गरेको आर्थिक वृद्धि दर एक दशकको औसत वृद्धिभन्दा बढी। बितेको दशकमा औसत 4% हाराहारीमा भएको थियो आर्थिक वृद्धि।
विभागका अनुसार नेपालीको वार्षिक आम्दानीमा पनि भएको छ वृद्धि। यो वर्ष नेपालीको वार्षिक आम्दानी बढेर $1372 पुगेको विभागद्वारा जानकारी। चालु आर्थिक वर्षको अर्थतन्त्र विस्तार सम्बन्धी विवरणमा प्रति व्यक्ति आय बढेको उल्लेख। पछिल्लो 24 घण्टामा थप 15 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। पछिल्लो 24 घण्टामा कोरोनाबाट 18 जना निको भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा जानकारी। हाल देशभर 249 जना सक्रिय सङ्क्रमित रहेको मन्त्रालयको तथ्याङ्क। 245 जना होम आइसोलेसनमा र 4 जना संस्थागत आइसोलेसनमा रहेको मन्त्रालयद्वारा जानकारी। सेयर कारोबारको अन्तिम दिन बिहिबार बजारमा दोहोरो अङ्कको गिरावट। बजारमा मापन गर्ने सूचक 20 अङ्कले घटेर परिसूचक 2356.17 बिन्दुमा। कुल 226 कम्पनीको 45,74,520 कित्ता सेयर 1,49,62,46,808 रुपियाँको कारोबार। कारोबारमा अधिकांश समूहको उपसूचकमा गिरावट आएको नेप्सेको भनाई। बैंकिङ समूह, विकास बैंक, जलविद्युत, वित्त निर्जीवन, बिमा, उत्पादन तथा प्रशोधन, माइक्रो फाइनान्स लगायत समूहको उपसूचक पनि घट्यो। जेठ 1 गतेदेखि शुक्रबार पनि सेयर कारोबार खोल्ने नेपाल स्टक एक्सचेन्ज नेप्सेको तयारी। शनिबार र आइतबार भने कारोबार बन्द हुने जानकारी। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको निलम्बन सम्बन्धी मुद्दामाथिको सुनवाई शुक्रबार पनि। बिहिबार भएको सुनवाई नसकिएपछि शुक्रबार निरन्तरता दिइने सर्वोच्च अदालतद्वारा जानकारी। बिहिबार नै सुनवाई सकि आदेश आउने अपेक्षा गरिएको भए पनि सरकारी वकिलको तर्फबाट भएको सुनवाई सकिएन। मङ्गलबारदेखि हेर्दा हेर्दैमा गएको गभर्नर अधिकारीको मुद्दा बिहिबार पनि हेर्दा हेर्दैमै राखियो। न्यायाधीश सपना प्रधान मल्ल र टङ्कबहादुर मोक्तानको इजलासमा मङ्गलबारदेखि सुरु भएको सुनवाई शुक्रबार पनि जारी रहने। सरकारले गत चैत 24 गते गभर्नर अधिकारीलाई निलम्बन गरेर गरेको थियो छानबिन सुरु। शुक्रबारको सुनवाई संयुक्त इजलासले अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिने नदिने गर्नेछ निर्णय। नेपाल नागरिक उड्डयन प्राधिकरणले लागू गर्ने भनेको रात्रिकालीन उडानको योजनालाई आन्तरिक उडानका वायुसेवा कम्पनीले कार्यान्वयन नगर्ने। प्राधिकरणले शुक्रबारदेखि नै राति 8 बजेपछि आन्तरिक हवाई उडानको तालिका राखेमा सबै आन्तरिक उडान सेवा बन्द गर्ने सङ्घको चेतावनी। प्राधिकरणले बुधबार नियमित उडान गरिरहेका आन्तरिक उडानका वायुसेवा कम्पनीहरूलाई पत्र लेखेर नयाँ उडान तालिकाबारे गराएको थियो जानकारी। तालिका अनुसार उडान कार्यान्वयन गर्न प्राविधिक समस्या रहेको वायुसेवा सञ्चालक सङ्घका प्रवक्ता योगराज कँडेलको भनाई। अहिले रातको 8 बजेपछिका नियमित उडान कार्यान्वयन गर्न सक्ने अवस्था नरहेको कँडेलको जिकिर। अग्रिम रूपमा टिकट काटिसकेको अवस्थामा उडान तालिका परिवर्तन गर्दा यात्रुलाई मार पर्ने भएकाले प्राधिकरणको निर्णय मान्न नसकिने सङ्घको तर्क। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस युक्रेनमा रहँदा महासचिव गुटेरेसले पछिल्ला केही हप्ता यता रुसले गरेको आक्रमणबाट भएको क्षतिका साथै युक्रेनको अवस्थाको बारेमा जानकारी लिनुहुने। द्वन्द्वग्रस्त क्षेत्रहरूको भ्रमण गरी यहाँ आवश्यक मानवीय क्षतिको अनुगमन गरी ती क्षेत्रका नागरिकको उद्धारका लागि सहयोग गर्ने गुटेरेसको भनाई। जतिसक्दो चाँडो युक्रेन युद्धको अन्त्य हुनुपर्ने पनि गुटेरेसको भनाई। रुसले ग्यास र व्यापारलाई हतियारको रूपमा प्रयोग गरेको युरोपेली युनियनको आरोप। रुसले ग्यास आपूर्ति रोकेर युक्रेन विरुद्धको युद्धमा दबाव सिर्जना गर्न प्रयोग गरिरहेको युरोपेली आयोगका अध्यक्ष उर्सुला भन डेर लेनको टिप्पणी। रुसले बुधबार पोल्यान्ड र बुल्गेरियालाई गरेको ग्यास आपूर्ति बन्दको चर्को आलोचना। युक्रेन युद्धमा हस्तक्षेप गर्न खोज्ने कुनै पनि देशले तत्काल रुसी प्रतिक्रियाको सामना गर्नुपर्ने रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको चेतावनी। आफूहरूसँग सबै प्रकारको उपकरण रहेको र आवश्यक परेमा प्रयोग गर्ने भन्दै कुनै पनि देशले घमण्ड गर्न नहुने भनाई। पुटिनको भनाइलाई ब्यालिस्टिक क्षेप्यास्त्र र आणविक हतियारहरूसँग जोडेर हेर्न सकिने बीबीसीद्वारा उल्लेख। 24औं खुला तथा उमेर समूह पौडी प्रतियोगिता वैशाख 22 र 23 गते हुने। प्रतियोगिता सातदोबाटो स्थित अन्तर्राष्ट्रिय खेलकुद परिसरमा हुने आयोजक नेपाल पौडी सङ्घद्वारा जानकारी। प्रतियोगितामा कुल 23 विधामा प्रतिस्पर्धा हुने पनि आयोजकको भनाई। प्रतियोगितामा महिला र पुरुष गरी करिब 150 जना खेलाडीको सहभागिता हुने सङ्घको भनाई। प्रतियोगिता 19औं विश्व पौडी प्रतियोगिताको अन्तिम तथा एसियाली खेलको लागि पहिलो चरणको छनौट प्रतियोगिता समेत रहेको सङ्घको भनाई। प्रतियोगितामा राष्ट्रिय कीर्तिमान बनाउने खेलाडीले नगद 10,000 प्राप्त गर्ने। नेपाल ओलम्पिक कमिटीको आयोजनामा भएको आर्ट फेस्टिभल विभिन्न 17 स्कुलका 62 विद्यार्थीको सहभागिता। चीनको हाङचौमा हुने एसियाली खेलकुद प्रचार प्रसारका क्रममा गरिएको आर्ट फेस्टिभलको आयोजना। विश्व खेलकुदका कुनै ठूलो महोत्सव अगाडि विद्यार्थी सम्मिलित यस्तो महोत्सव आयोजना गर्ने रहेको छ परम्परा।
सोही परम्परा अनुसार एसियन गेम्सको सहयोग र साथका लागि आयोजना गरिएको नेपाल ओलम्पिक कमिटीद्वारा जानकारी। फेस्टिभलमा 17 स्कुलका विद्यार्थीको सहभागिता रहेको हो र यी सबैलाई एक साता प्रशिक्षणको जिम्मा राख्ने आयोजकको भनाइ।
त्यो एसियन गेमको क्राइटेरिया।
सहभागी हुने मध्येबाट बोइजतर्फ 5 र गर्ल्सतर्फ 5 जना उत्कृष्ट चयन गरिने जानकारी। रानीबारी युथ क्लबले शहीद स्मारक सी डिभिजन लिगमा पहिलो जित निकाल्न सफल। एन्फा कम्प्लेक्स सातोबाटोमा बिहिबार भएको खेलमा रानीबारीद्वारा वीरगञ्ज युथ एकाडेमी 2-0 गोल अन्तरले पराजित। खेलको 17औं मिनेटमा सन्दीप गुरुङले गोल गर्दै रानीबारीलाई दिलाएका थिए सुरुवाती अग्रता। त्यसपछि खेलको 74औं मिनेटमा सुदीप केसीले गोल गर्दै रानीबारीलाई दिलाए 2-0को जित। जितसँगै रानीबारी 3 खेलबाट 4 अङ्क जोड्न सफल। लिगमा वीरगञ्जको भने लगातार तेस्रो हार। अङ्कविहीन वीरगञ्ज सी डिभिजन लिग अन्तर्गत अङ्क तालिकाको पुछारमा। सी डिभिजनमा 14 क्लबले गरिरहेका छन् प्रतिस्पर्धा। लिगका शीर्ष 2 टिम बी डिभिजनमा बढुवा हुनेछन् भने 2 टिम पर्नेछन् रेलिगेसनमा। शनिबारदेखि कीर्तिपुर मैदानमा जिम्बाब्वेको ए टोलीसँग हुने 3 एकदिवसीय र टी20 श्रृङ्खलाका लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीद्वारा बुधबारबाट प्रशिक्षण सुरु। नेपाल क्रिकेट सङ्घ क्यानले जिम्बाब्वे विरुद्ध हुने एकदिवसीय र टी20 श्रृङ्खलाका लागि बोलाएका 23 खेलाडीलाई समावेश गर्दै प्रशिक्षण सुरु। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा टोलीद्वारा पहिलो दिन बुधबार ब्याटिङ पक्षलाई ध्यान दिँदै प्रशिक्षण सम्पन्न। राष्ट्रिय क्रिकेट टिमको घोषणा गरेसँगै टोलीलाई बन्द प्रशिक्षण सुरु। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।